नमस्ते। आज हामी एउटा यस्तो सिद्धान्तको बारेमा कुरा गर्दैछौँ जसले मानव व्यवहारलाई एकदमै गहिरो तरिकाले बुझाउँछ। यो हो मानव आवश्यकताको सिद्धान्त।
आखिर मानिसले जे जस्तो व्यवहार गर्छ त्यो किन गर्छ? हामीले लिने हरेक निर्णयको पछाडि केही न केही त हुन्छ नि, होइन? कोही ज्यानकै बाजी लगाउँछ, कोही भने एकदमै सुरक्षित भविष्य खोज्छ। हो, यस्तै प्रश्नहरूको जवाफ मानव आवश्यकताको यही सिद्धान्तमा लुकेको छ र आज हामी त्यही रहस्यको पर्दा खोल्ने प्रयास गर्नेछौँ।
अब यो गजबको आइडिया कसको दिमागको उपज थियो त? हो, यसको पछाडि एकजना निकै महत्त्वपूर्ण मनोवैज्ञानिक हुनुहुन्छ, अब्राहम मास्लो। आउनुहोस्, उहाँ र उहाँको यो चर्चित सिद्धान्तलाई अलि नजिकबाट चिनौँ। ये हुन् अब्राहम मास्लो। उहाँ एक अमेरिकी मानववादी मनोवैज्ञानिक हुनुहुन्थ्यो। उहाँको खास कुरा के थियो भने उहाँले मानिसलाई केवल एउटा जैविक प्राणीको रूपमा मात्र हेर्नु भएन, बरु उहाँले त मानिसभित्र लुकेको जुन सृजनाशीलता र सकारात्मक सम्भावना छ नि, त्यसलाई देख्नुभयो। मास्लोको विश्वास के थियो भने हरेक मानिसभित्र नै आफूलाई विकास गर्ने, अझ राम्रो बनाउने एउटा गहिरो चाहना हुन्छ र यही सोचलाई आधार बनाएर उहाँले सन् 1943मा एउटा लेख लेख्नुभयो, A Theory of Human Motivation। हो, यही लेखबाट उहाँले भन्नुभयो कि मानिसका आवश्यकताहरू एकपछि अर्को गर्दै तह तह मिलेर विकास हुन्छन्।
हो, यही हो मास्लोको आवश्यकताको पिरामिड। यसमा पाँचवटा तहहरू छन् अनि हाम्रो यात्रा सुरु हुन्छ सबैभन्दा तलबाट, सबैभन्दा पहिलो तहबाट, जसलाई भनिन्छ शारीरिक आवश्यकता। भन्नुपर्दा यो हाम्रो अस्तित्वकै जग हो।
शारीरिक आवश्यकता के हो त यो? यो भनेको हाम्रो शरीरको जैविक आवश्यकता हो। यस्तो आवश्यकता जसबिना त मानव जीवनको कल्पना गर्न पनि सकिँदैन। भन्नुको मतलब यो हाम्रो शरीरले गर्ने सबैभन्दा पहिलो र सबैभन्दा जोरदार माग हो।
जस्तै कि खाना, पानी, सास फेर्नको लागि हावा, आराम गर्न निद्रा अनि घाम पानीबाट बच्न एउटा आश्रय। जबसम्म यी आधारभूत कुराहरू पूरा हुँदैनन् नि, अरू कुनै पनि कुराले हाम्रो ध्यान खिच्नै सक्दैन। अरू सब कुरा फिक्का लाग्छ।
यो कुरालाई मास्लोले एकदमै राम्रोसँग भन्नुभएको छ। यदि मानिस भोकै छ भने उसलाई सम्मान, प्रेम वा आत्मविकासको कुरा अर्थहीन हुन्छ। सोच्नुहोस् त, कति सत्य कुरा। जब पेट भरिन्छ, शरीरले राहत पाउँछ, हो, त्यसपछि मात्रै मानिसको दिमागले अर्को तहको बारेमा सोच्न थाल्छ।
ल, अब जब बाँच्नको लागि चाहिने न्यूनतम कुराहरू पूरा भए, अब के त? हो, अब हाम्रो ध्यान स्वाभाविक रूपमै पिरामिडको दोस्रो तलामा जान्छ र त्यो हो सुरक्षाको आवश्यकता।
अब कुरा केवल बाँच्ने मात्र रहेन, अब सुरक्षित तरिकाले बाँच्नु पर्यो भन्ने हुन्छ। मतलब सुरक्षाको आवश्यकता भनेको डरबाट मुक्ति हो, जीवनमा एउटा स्थिरता हो अनि भविष्यको बारेमा ढुक्क हुने चाहना हो।
यसमा के के पर्छ त? जस्तै जागिरको सुरक्षा, आर्थिक रूपमा ढुक्क हुने अवस्था, स्वास्थ्यको ख्याल अनि देशमा कानुनी शासनको प्रत्याभूति। जब मानिसलाई लाग्छ कि ल, अब म र मेरो परिवार सुरक्षित छौँ, हो त्यसपछि मात्र उसको मनमा अरूसँग जोडिने, सामाजिक सम्बन्ध बनाउने चाहना जाग्छ।
हाम्रो यात्रा अब आइपुगेको छ तेस्रो तहमा, प्रेम र सम्बन्ध। आखिर मानिस सामाजिक प्राणी हो, होइन र? हामीलाई सम्बन्ध बिना एक्लै बाँच्न त साँच्चै गाह्रो हुन्छ।
यो तह भनेको चाहिँ अरूसँग एउटा गहिरो भावनात्मक सम्बन्ध बनाउने चाहना हो। माया गर्ने, माया पाउने अनि कुनै समूह वा समुदायको एउटा महत्त्वपूर्ण हिस्सा हुँ भन्ने महसुस गर्ने चाहना हो।
यो माया परिवारबाट होस्, साथीभाइबाट होस् वा कुनै प्रेम सम्बन्धबाट, हामी सबैलाई कोही छ है मेरो भन्ने अपनत्वको भावना चाहिन्छ। अनि जब यो आवश्यकता पूरा हुँदैन नि, तब मानिसले एक्लोपन अनि कहिलेकाहीँ त डिप्रेसन जस्तो गम्भीर समस्या पनि महसुस गर्न सक्छ।
अब जब माया र अपनत्वको न्यानोपन मिल्छ, त्यसपछि मानिसको ध्यान पिरामिडको अर्को चौथो तलामा पुग्छ र त्यो हो सम्मानको आवश्यकता।
यो भनेको के हो भने आफ्नो नजरमा आफ्नो सम्मान, यानि कि आत्मसम्मान, अनि अरूको नजरमा पनि सम्मान पाउने एउटा गहिरो चाहना। हामी सबैलाई आफू महत्त्वपूर्ण छु, सक्षम छु र मूल्यवान छु भन्ने महसुस गर्न मन लाग्छ।
अनि यो सम्मान पनि दुई किसिमको हुन्छ। एउटा हो आन्तरिक सम्मान, मतलब आफ्नै नजरमा आफूलाई हेर्ने तरिका, जस्तै आत्मविश्वास, केही गरेको छु भन्ने उपलब्धि। अनि अर्को हो बाह्य सम्मान, जुन अरूले दिन्छन्, जस्तै पद, प्रतिष्ठा, प्रशंसा। एउटा सफल जीवनको लागि यी दुवैको सन्तुलन हुन जरुरी छ।
ल, अब हामी आइपुग्यौं पिरामिडको टुप्पोमा, शिखरमा।
यो त्यो ठाउँ हो जहाँ मानिसले आफ्नो पूर्ण क्षमता के हो भनेर चिन्छ र आफूभित्रको सबैभन्दा राम्रो पक्षलाई बाहिर निकाल्ने प्रयास गर्छ।
यो हो अन्तिम र सबैभन्दा माथिल्लो तह, आत्मसाक्षात्कार। यो यस्तो अवस्था हो जहाँ मानिस म जे बन्न सक्छु त्यो बन्छु भन्ने एउटा अनन्त यात्रामा निस्कन्छ। आत्मसाक्षात्कार भनेको आफ्नो भित्र लुकेको क्षमतालाई बाहिर निकाल्नु हो, व्यक्तिगत विकासको खोजी हो, जीवनको गहिरो अर्थ खोज्ने यात्रा हो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो अरूलाई देखाउनको लागि होइन, यो आफ्नै सन्तुष्टिको लागि हो।
यसमा सृजनशीलता, नैतिकता, समस्या समाधान गर्ने खुबी अनि व्यक्तिगत विकास जस्ता कुराहरू पर्छन्। जस्तो कि एउटा कलाकारले एउटा उत्कृष्ट कला सिर्जना गर्छ वा एक वैज्ञानिकले कुनै नयाँ खोज गर्छ। हो, यी सबै आत्मसाक्षात्कारकै सुन्दर उदाहरणहरू हुन्।
तर यो सिद्धान्त के किताबको पानामा मात्र सीमित छ त? अह, छैन। यसको वास्तविक जीवनमा पनि धेरै प्रयोगहरू छन्, तर सँगसँगै यसका केही आलोचनाहरू पनि छन्। आउनुहोस्, दुवै पक्षलाई हेरौँ।
उदाहरणको लागि शिक्षा क्षेत्रमा हेरौँ। शिक्षकहरूले विद्यार्थीका यी सबै आवश्यकताहरू बुझे भने उनीहरूले सिक्नको लागि एउटा राम्रो वातावरण बनाउन सक्छन्। त्यस्तै अफिसहरूमा म्यानेजमेन्टमा पनि यो लागू हुन्छ। कर्मचारीलाई राम्रो तलब, जागिरको सुरक्षा, टिममा काम गर्ने मौका, सम्मान र करियर ग्रोथको अवसर दियो भने उनीहरूले आफ्नो 100% दिन सक्छन्।
अब यो सिद्धान्तको राम्रो पक्ष के हो भने यो बुझ्न एकदमै सजिलो छ अनि व्यवहारिक पनि छ। तर यसका केही कमजोरीहरू पनि छन्। जस्तै यो जुन तह तहको कुरा छ नि, यो सधैँ यस्तै क्रममा नहुन सक्छ अनि यसले विभिन्न संस्कृतिहरूमा हुने फरकलाई पनि त्यति राम्रोसँग समेट्न सकेको छैन भन्ने आलोचना छ।
तर यी आलोचनाहरू हुँदाहुँदै पनि एउटा कुरा के साँचो हो भने शारीरिक आवश्यकताको त्यो जगबाट सुरु भएर आत्मसाक्षात्कारको शिखरसम्म पुग्ने यो यात्रा नै वास्तवमा मानव विकास र प्रगतिको एउटा सुन्दर कथा हो।